सुनिता शर्मा ढकाल माछापुच्छ्रे ब्याङ्कमा ब्रान्डिङ विभागमा काम गर्छिन्। पद र विभागको नाम जे भए पनि उनको काम भने मिडिया व्यवस्थापन हो। तर मिडिया सङ्गतको फाइदा उठाएर उनले निश्चित व्यक्तिहरूसँग साधिरहेको प्रतिशोधका कारण अहिले ब्याङ्ककै ब्रान्ड विवादमा छ। उनी गल्ती गरिरहने, सिओले माफी दिइरहने प्रवृत्तिले एक मामुली कर्मचारी जोगाउन सिंगो ब्याङ्कको ब्रान्डलाई नै दाउ लगाएको आभास ब्याङ्कभित्रै हुँदा पनि पटक पटक उनै शर्मालाई जोगाउने काम भइरहेको छ। आरोप पुष्टि हुँदा पनि भएन कारबाही। केही मिडिया सञ्चालकहरूले शर्माले नियोजित रूपमै एउटा मिडियालाई पठाउनु पर्ने इमेल अर्को मिडियालाई पठाएको आरोप लगाएका थिए। फलाना मिडियाको विज्ञापनको रेट तपाईँहरूको भन्दा थोरै छ भनेर फकाउन उनले कानुन नै मिचेर यस्तो काम गरेको भेटिएको थियो। त्यो पनि एकपटक होइन, तीन तीन पटक। उनी स्वयंले आफ्नो गल्ती भएको स्वीकारेकी थिइन्, तर उनलाई कारबाही गर्नुको साटो ब्याङ्कमा हाकिम नै बरु इमेल पठाएको लग मेटाउनतिर लागे। यति मात्र होइन, सिओले फाइनल गरेको रेट घटाएर पठाएको, आफूलाई भेट्न आउने मिडियाका प्रतिनिधिहरूलाई गोप्य रहनुपर्ने अरू केही निश्चित मिडियाको रेट देखाएको, उनीहरूलाई पठाएको इमेल देखाएको लगायतका आरोप पनि उनलाई लागेको थियो। यति मात्र होइन, आफ्नो ब्याङ्क विरुद्ध समाचार लेखेको भन्दै उनले केही मिडियाकर्मीलाई पागल समेत भनेकी थिइन्। तर उनले आफूले रेट घटाएर पठाएको लगायतका काम स्वीकार्दै आफूबाट गल्ती भएको स्वीकारे पनि उनलाई ब्याङ्कले कारवाही गरेन। के भन्छन् त शर्मा? स्वयं शर्मा पनि आफूले झुक्किएर एउटा मिडियालाई पठाउने इमेल अर्को मिडियालाई पठाएको स्वीकार गर्छिन्। यद्यपि उनले आफूले केही पटक यस्तो गरेको तर त्यसमा बदनियत नभएको दावी गरेकी छिन्। हरेक पटकको यस्तो कामलाई उनले इरर भनेकी छिन्, तर गल्ती भएको स्वीकार्ने पनि गर्ने, तर हतार हतार इमेलको लग नै हटाउन खोज्नुले उनैको नियतमाथि प्रश्न उठाइरह्यो। अझ खास कुरा त के छ भने उनले जिस्काइरहने र प्रतिशोध साधिएको जस्तो देखिने मिडियाका केही निश्चित नै छन्। गल्ती हुँदा त जुनमा पनि हुनुपर्ने हो, तर त्यस्तो देखिन्न भन्नेहरू ब्याङ्कभित्रै छन्। हाकिम र जुनियर दुवै सरुवा, उनलाई मात्र किन विशेष सुविधा? ब्याङ्कले उनले रिपोर्टिङ गर्ने उनकी हाकिमलाई चितवन सरुवा गरेको छ। केही समय अघि मात्र उनकी असिस्टेन्टलाई पनि अन्यत्रै सरुवा गरिएको थियो, तर उनलाई भने विगत लामो समयदेखि उही विभागमा उही जिम्मेवारी दिएको छ। काठमाडौँमा मात्र जागिर खान पाउने अचम्मको सुविधा उनलाई मिलेको छ। तर यस विषयमा प्रश्न उठाउँदा हाकिमहरू उनी नभए मिडिया हेर्ने कोही नै छैनन्, अरूले सक्दैनन् भन्ने जवाफ दिने गरेका छन्। तर उनले मिडिया व्यवस्थापनका नाममा ब्याङ्कको रकम प्रयोग गरेर आफ्नो प्रतिशोध साध्ने काम गरिरहेको आरोप उनीमाथि छ। घटनाक्रमले पनि ती आरोपहरूलाई पुष्टि गर्छ। के भन्छ त ब्याङ्क? ब्याङ्कका सूचना अधिकारी सुनिल खतिवडा शर्माको विषयमा चौतर्फी गुनासो आएपछि उनको जिम्मेवारीमा आफू आएको बताए। विभागका प्रमुख बनेकी उनको ठाउँमा ब्याङ्कले खतिवडालाई प्रमुख बनाएको छ, तर आफूलाई घटुवा गरेको भन्दै उनले हाकिम समक्ष रुवावासी गरेपछि उनलाई पुनः सोही काम र पद दिने तयारी ब्याङ्कको छ। अर्थात् यसपटक पनि ब्याङ्क चेतेको देखिएन। यी सबै कुरा बाहिरिसकेको अवस्थामा नैतिक रूपमा पनि शर्माले ब्याङ्क छाड्नुपर्ने थियो, तर उनी त्यस्तो कुनै तयारीमा छैनन्। यसअघि ग्लोबल आइएमई ब्याङ्कमा काम गरेकी उनी विरुद्ध त्यहाँ पनि यस्तै आरोपहरू थिए। त्यसपछि तत्कालीन सिओले उनलाई अन्तै जागिर खोज्नु भनेपछि उनी माछापुच्छ्रे ब्याङ्क आएकी थिइन्। जति गल्ती गर्दा पनि कारबाही नहुने भएपछि उनी माछापुच्छ्रे ब्याङ्कको जागिर छाड्न तयार भएकी छैनन्। शर्माले जागिर छोड्न नमानेपछि खतिवडालाई मिडिया हेर्ने जिम्मेवारी दिइएको थियो, तर उनले रुवावासी गरेर पुनः आफ्नो हातमा सो पद ल्याइ छाडेको भन्दै अहिले एक मामुली कर्मचारीका लागि पुरै ब्याङ्कले ब्याङ्कको ब्रान्ड नै दाउमा राखेको भन्दै चौतर्फी आलोचना भइरहेको छ।